नमस्कार, कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा यहाँलाई हार्दिक स्वागत छ। म शङ्कर गौली। कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा हामी समसामयिक नेपाली राजनीतिबारे यहाँहरूमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र यो श्रृङ्खला आज पनि जारी छ। र यसका लागि यतिखेर मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद, बर्दिया कांग्रेस सभापति सञ्जयकुमार गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ?
सदनमा
सदनमा व्यस्त हुनुहुन्छ, तर संसद विघटन बदर भएको निकै लामो रस्साकसीपछि हिजो पहिलो पटक संसद बैठक बस्यो। सत्तारूढ पार्टीभित्रकै एउटा खेमाले उठेर गयो, यहाँहरूले नाराबाजी सुरु गर्नुभयो।
हो, होइन, अब सदन त अब पुनर्स्थापित भयो, अब संसद सुरु हुनुपर्छ भन्ने हाम्रो मान्यता अनुसार हिजो अब सदन सुरुवात पनि भयो।
कङ्ग्रेसको मनोविज्ञान के हो?
अब प्रारम्भिक चरणमै वास्तवमा त्यो खालको वातावरण नबनाएको हुन्थ्यो, सरकारले टसलको वातावरण ननिर्माण गराएको हुन्थ्यो, बिजनेस दिँदाखेरि त्यही अनुसारले दिएको भए हुन्थ्यो। तब अब पहिलो गाँसमै ढुङ्गा अड्क्या जस्तो अब एउटा खालको परिस्थिति र परिवेश बन्यो। हामीले त के भने असंवैधानिक आयो, जुन असंवैधानिक निर्णयहरू छ त्यसलाई चाहिँ नि अब अध्यादेशको मार्फतबाट आएका जुन कुराहरू छन् त्यसलाई चाहिँ नि
तर अध्यादेश अब प्रधानमन्त्रीको अधिकार क्षेत्र होइन र, किनभने यसभन्दा अगाडि यहाँहरूले सरकार सञ्चालन गर्दै गर्दाखेरि पनि त्यो खालको अभ्यास त भएको हो नि त।
भयो। त्यसले संसद यसो नि संसदको यो संवैधानिक आयोगहरूको गठनको प्रक्रिया के हो भने यो संविधानको धारा 244 मा स्पष्ट रूपले जुन खालको स्पिड छ यसको व्यवस्था गरेको छ, यो संविधानको मूल मर्म र भावना विपरीत जुन खालको अध्यादेशहरू आयो त्यसले चाहिँ त्यो वाञ्छित छैन, त्यो चाहिँ स्वीकार गर्न सक्ने परिस्थितिको छैन। किनभने त्यहाँ यो त संवैधानिक आयोगमा त राज्यका कार्यपालिका न्यायपालिका कार्यपालिका थिएन,
तर अब यहाँहरू अलमलमा हुनुहुन्थ्यो, एजेन्डा नै अर्को दलले के गर्छ भनेर हेरिरहनु पर्ने अवस्थामा अब सत्तारूढ पार्टीभित्रकै एउटा खेमाले विरोध गरिदियो, हामी चाहिँ अब किन चुप लागेर बस्ने भन्ने यहाँहरूको त प्रतिष्ठाको लडाइँ मात्रै देखिएको छ।
होइन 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 होइन, यो त हाम्रो यो त सुरुदेखि नै हामी त्यो मनस्थितिमा थियौँ नि। हामीले पहिला आग्रह पनि गरेका थियौँ कि तपाईँहरूले यो एजेन्डालाई हटाउनुहोस् पहिला। आज त कमसेकम अब यत्रो सांसदहरू सत्ता अब अहिलेकै पार्लियामेन्टकै सदस्यहरू मान्य सूर्यबहादुर केसी र अर्को एकजना चाहिँ नि सांसदको पनि डेथ भएको थियो। त्यही कारण पहिले शोक प्रस्ताव पारित गरौँ, यो सेसनलाई क्लोज गरौँ र अर्को बात चाहिँ छलफलको प्रक्रियालाई अगाडि बढाउँला भन्ने कुरा हामीले गरेका थियौँ। तर अब किन सरकार पक्षले यही एउटै फर्स्ट पार्लियामेन्टबाट यो सबै कुराहरू गर्न ल्यायो त्यो त मलाई थाहा छैन। तर हुन त संवैधानिक व्यवस्था पनि एउटा त रहेछ, किनभने अध्यादेशहरू चाहिँ नि पहिलो संसदको पहिलो बैठकमै पेश गर्नुपर्ने भन्ने
होइन, जस्तो अब संसद विघटन नहुनुपर्ने थियो भनेर जुन सर्वोच्चले फैसला गरिदियो, यो त हामी सामु छर्लङ्ग पनि छ। तर संसद नभएको अवस्थामा उहाँले अध्यादेशदेखि बाहेक त सरकारसँग अन्य विकल्प त थिएन।
होइन। अध्यादेश त विकल्प थिएन, त अरू अध्यादेशको विषयमा त हामीले आवश्यक परेको अध्यादेश त लिएर आउने हो सरकारले।
तर त्यो पनि त एउटा नियमित प्रक्रिया नै हो, कसरी ल्याइयो भन्ने एउटा कुरा होला।
हामी पनि सरकारमा होइन नियमित अध्यादेश ल्याउँदाखेरि नै संविधानको मर्म र भावना विपरीत, संविधानको मूल स्पिरिटभन्दा बाहिर गएर चाहिँ नि लिएर आउन मिल्दैन।
मूल स्पिरिट भनेको चाहिँ के हो त, त्यसमा भनिदिनु त।
किन अब यो त कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तिनटैको समुचित होइन हो नि त।
कङ्ग्रेसले बुझेको मूल स्पिरिट चाहिँ के हो?
यसमा विपक्षी दलको नेता हुनु अत्यावश्यक छ। यसमा चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको समुचित सन्तुलन छ। यसका यो त संवैधानिक आयोग हो नि, कुनै सरकारको आयोग होइन नि त। यो सरकारको आयोग एकलौटी ढङ्गले सरकारले बनाउने कुरा होइन नि त।
तर यहाँहरूले अब सरकारलाई जहिले असहयोग गरिरहने अवस्था बनेपछि अब पार्टीभित्रकै किचलोको कारणले प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो। अब कांग्रेस सभापति पनि अब प्रतिपक्षी रहनुको नाताले विरोध गर्नुपर्ने उहाँलाई नैतिक बाध्यता पनि छ। यद्यपि उहाँले पनि अब विभिन्न स्वार्थ समूहमा भाग पाइरहेको भनेर कङ्ग्रेसीहरूले नै भन्ने गर्दछन्।
प्रचार प्रसारको कुराको पछि लाग्नु हुँदैन। बाहिर त मिडियाबाट के के आउँछ के के आउँछ, हामी चाहिँ यथार्थपरक धरातलमा उभिनुपर्छ र विश्लेषण गर्नुपर्छ। त्यसो होइन, यो चाहिँ नि सरकारले गरेको एकदम निर्लजता हो। सरकारले चाहिँ नि संविधानको स्पिरिटभन्दा बाहिर गएर लिएर आएको अध्यादेश र चालेको कदम हो। त्यस कारण सरकारलाई जे कम्फर्टेबल लाग्छ त्यही कम्फर्टेबल गर्ने भन्ने कुरा छैन। संविधान मिचेर गर्न पाइँदैन। र जुन यो संवैधानिक नियोग, यो संवैधानिक निकायको जुन नियुक्तिको जुन अध्यादेश थियो, यो चाहिँ नि असंवैधानिकै ढङ्गले आयो, यो स्पिरिट र भावनाभन्दा विपरीत गएर आयो। त्यसलाई हामीले कुनै पनि हालतले स्वीकार गर्दैनौँ।
त ठिक छ, अब हिजै मात्र सर्वोच्च अदालतले अब तत्कालीन ऋषि कटेलले नेतृत्व गरेको नेकपालाई वैधानिकता दिएको छ।
हजुर, हो
जसरी पूर्व माओवादी र पूर्व एमाले थिए, पूर्ववत अवस्थामै फर्क्यो भनेर सर्वोच्चले त्यो किसिमको फैसला पनि गर्यो।
हो
सुरुवाती दिनमा यहाँहरू प्रचण्डले नेतृत्व गरेको माओवादीसँगै सरकारमा सहकार्य पनि गर्नुभएको थियो।
हो,
अब अङ्कगणितको रूपमा त अविश्वासको प्रस्ताव कसले ल्याउने अथवा कसरी ल्याउने भन्ने अहिले जसरी यहाँहरूलाई अप्ठ्यारो परिरहेको छ।
हजुर,
अबको सत्ता समीकरणमा चाहिँ यहाँहरूको भूमिका कता होला?
होइन, अब हिजो एउटा फैसला आयो होइन, अब त्यो फैसला पनि मोटामोटी रूपले त हामीले हेऱ्यौँ। अब विपक्षीको माग दाबी भन्दा पनि एक कदम बढेर सर्वोच्चले बोलेको जस्तो लाग्यो मलाई। यो मेरो व्यक्तिगत धारणा हो होइन, आवश्यक थियो कि थिएन भन्ने कुरा आफ्नो ठाउँमा छ। जुन बाटोमा मुलुक गइरहेछ, अब यो भन्छ नि यो जुडिसियल सुप्रिमेसीमा चाहिँ नि यसले पनि लामो दूरीमा घातक हुन्छ, यो पनि त्यति राम्रो पक्ष चाहिँ होइन। तर सर्वोच्चको एउटा फैसला आयो, नयाँ खालको परिस्थिति र परिवेश निर्माण भएको छ। अब यसका कानुनी वैधताका कुराहरू आफ्नो खालले होलान्। एउटा कुरा त के देखियो भने निर्वाचन आयोगले सत्ताको बलमा भनौँ न, सरकारको बलमा जुन एउटा संवैधानिक आयोगले गर्नुपर्ने भूमिका हो त्यो गर्न नसकेको चाहिँ देखियो है, होइन?
त्यस्तो नभन्नुहोस् न, आलोचना गर्नको लागि मात्र किन आलोचना गर्नुहुन्छ? हिजोको दिनमा संविधान जसरी मिचियो भनेर संसद विघटनलाई जसरी सर्वोच्च अदालतले बदर गर्दै गर्दाखेरि यहाँहरूले चाहिँ सर्वोच्च सही छ भन्ने, अनि अब आज चाहिँ उनी
मैले त्यो भइनँ नि त, मैले सर्वोच्चको फैसलाको मेरो कमेन्ट होइन, होइन
होइन कोही न कोही सरकारको स्वार्थ चाहिँ त्यहाँ मिल्न खान गयो कि भन्ने खालको यहाँको तर्क रहन गयो।
त्यो पनि होइन। तपाईँले अन्त्य लिएर जानुभयो। पहिले निर्वाचन आयोगले नै यस्तो निर्णयहरू गर्दाखेरि विवेक पुर्याउनु पर्ने हो। यदि अर्को पार्टी त्यो नामले दर्ता भएको छ भने त्यसमै सत्तासीन दलको प्रेसरमा, सत्तासीन पार्टीहरूको प्रेसरमा, सरकारको प्रेसरमा त्यसलाई वैधानिकता दिनुभन्दा पहिले त सोच्नु पर्थ्यो।
ठिक छ, अब हो, ठिक छ, मैले बुझेँ यहाँले भन्न खोजेको।
त्यो ठाउँमा त निर्वाचन त्यो ठाउँमा त निर्वाचन आयोग चुकेको देखियो। तर खालि सर्वोच्चको फैसलाको हकमा चाहिँ मैले के भन्न खोजेको भने त्यसमा मेरो कमेन्ट होइन, तर खालि के भन्नु खोजेको भने विपक्षीको माग दाबीभन्दा पनि एक स्टेप अगाडि बढेर सर्वोच्चले जे कुरा बोल्यो त्यो आवश्यक थिएन कि भन्ने मेरो सोचाइ हो।
ठिक छ, अब यो कम्फर्टेबल सरकारका कुराहरू पनि आएका छन् होइन। अब माओवादीले हामीलाई धोका दियो हिजोको दिनमा, उसले आफ्नो फाइदा मात्रै हेऱ्यो, कम्युनिस्टहरू अन्ततगत मिल्छन्, उनीहरूको स्वार्थ समूह बेग्लै हो भन्ने कङ्ग्रेसीको मनोविज्ञान पनि छ। यद्यपि अब अहिले चाहिँ शेरबहादुर देउवा यहाँका पार्टी सभापति माग्दिनँ तर आयो भने छोड्दिनँ भन्ने त भन्नुहुन्छ, कहिले कहिले होइन। अहिले चाहिँ अब नेकपाको पार्टी विभाजन टुङ्गो नलागिन्जेलसम्मको लागि चाहिँ चुप लागेर बस्ने भन्ने कुरा पनि आएको थियो। यद्यपि अब हिजो सर्वोच्चले त्यो बाटो त खोलिदियो नि, अब यो अवस्थामा चाहिँ यहाँको भूमिका के हुन्छ भन्ने कुरा
होइन, हामीले त अलिकति पर्खेर हेरेको नीति लिएको नै हो, त्योमा त कुनै दुविधा र दुमत भएन। किनभने औपचारिक रूपले राजनीतिक रूपले नेपाल कम्युनिस्ट पार्टी विभाजित भए पनि औपचारिक रूपले विभाजित भएको थिएन। र होइन, एउटा परिस्थिति हामीले खोजेको हो त्यति बेला के भने यसको औपचारिकता कसरी आउँछ भनेर खोजेको।
अब सजिलो भयो यहाँलाई।
अब यो सर्वोच्च अदालतको एउटा फैसला आयो, नयाँ परिस्थिति र परिवेशहरू निर्माण भएका छन्। अब यो विषयमा कानुनी कुराहरू, कानुनी वैधताका कुराहरू छन्। केही साथीहरूलाई जस्तो भनौँ अब प्रचण्ड माधव नेपाल समूहका केही सांसदहरूलाई, माधव नेपालजीको पक्षमा रहेका केही सांसदहरूलाई अथवा रामबहादुर बादलजीको पक्षमा रहेका केही सांसदहरूलाई जो अहिलेको समीकरणमा एक अर्को ठाउँमा देखिनुहुन्छ, अब त्यसले कस्तो खालको परिस्थिति निर्माण गर्छ अथवा यो फैसलाले भोलि सांसदहरूको यो बिचमा भएका नियुक्ति भएका सांसदहरूको कानुनी वैधता के हुन्छ भन्ने प्रश्नहरू फेरि निरूपणका अन्य नयाँ आधारहरू होलान्। तर अहिले स्पष्ट रूपले हेर्दाखेरि के देखियो भने अब केपी ओलीजीको सरकार, अहिलेको सरकार भन्दा नेपाल कम्युनिस्ट पार्टीको नभनौँ, अब केपी ओलीजीले नेतृत्व गरेको सरकार पूर्णतया अल्पमतमा देखियो। अब संविधानको 76(1) नभएर उसले अब 76(2) को भूमिकामा यो सरकार देखियो। अब यो सरकार अल्पमतमा देखिसकेपछि अब दुईवटा कुरा हो। एउटा कुरा के भने स्वाभाविक रूपले वास्तवमा नैतिक रूपले एउटा मुलुकको प्रधानमन्त्रीले नैतिक रूपको एउटा प्रश्न आफ्नो अगाडि आइसकेपछि राजीनामा गर्नुपर्ने हो स्वाभाविक र सरल ढङ्गले। वास्तवमा सर्वोच्च अदालतको फैसला आउने बित्तिकै राजीनामा गर्नुपर्थ्यो, पहिलो फैसला। अब अहिलेको यो फैसलाले त झन् उहाँ अल्पमतमा सोधेदेखि र अहिले पनि गर्नुपर्थ्यो।
हो, त्यही त मैले भन्न खोजेको कुरा, त्यही त राजीनामा गर्नु पर्थ्यो, गरेन। अब अविश्वासको प्रस्ताव ल्याउँछु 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 भनेर भन्नुभएको थियो, अब होइन ल्याउनु त ल्याउने, पास हुने कि नहुने त्यो चिन्ता पनि थियो यहाँहरूलाई।
अब मेरो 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 त होइन, त्यसो होइन। अब अहिले पनि उहाँले स्वाभाविक र सरल ढङ्गले सत्ता समीकरणमा अब मेरो मेरो होइन मेरो उहाँ अल्पमतमा त हुनुभयो नि त, उहाँको पोजिसन त सिफ्ट भयो नि त।
उहाँ त झन् बलियो बन्नुभएको छ, उहाँलाई त्यसो भन्नुहुन्छ।
त्यहाँ नैतिकताको सवालमा बलियो र कमजोर भन्ने कुरा हुँदैन। मोरल ग्राउन्डको कुराहरूमा त एउटा लिडरले मोरल ग्राउन्डमा आफूलाई उभ्याउनुपर्छ, किनभने इतिहासले यसको मूल्याङ्कन गर्छ नि त भोलि। अब उहाँले त्यो नगरिसकेपछि हाम्रो अगाडि दुईवटा विकल्प हुन्छ। एउटा त के भने उहाँले विश्वासको मत त लिनैपर्छ। अब विश्वासको मतको बाटोमा जानुभयो भने उहाँले एक महिनाभित्र विश्वासको मत लिने एउटा नयाँ बाटो र प्रक्रियाबाट सुरु होला। होइन भने हामीले अविश्वासको प्रस्ताव दर्ता गरेर यो प्रक्रियालाई अगाडि बढाउ।
कङ्ग्रेसले सुरु गर्छ अविश्वासको प्रस्ताव।
होइन, छलफल त भइरहेछ नि, छलफल र कुराकानी त भइरहेछ नि, एक्लै गर्ने कि सामूहिक रूपले गर्ने कि अब संयुक्त रूपले गर्ने कि भन्ने कुराहरूमा छलफल र बहस त नभएको होइन, तर त्यो निर्णयमा पुग्नुभन्दा पहिला कमसेकम नेपाल कम्युनिस्ट पार्टीको आफ्नो पोजिसन त क्लियर गर भन्ने हो हामीले।
तर दलीय अङ्कगणितको रूपमा हेर्ने हो भने त फेरि पनि अब ओलीजीले नै नेतृत्व गरेको पार्टीको अङ्क बढी देखिन्छ।
बढी यसो नि लार्जेस्ट पार्टीको रूपमा उहाँ भए पनि संविधानको
अनि त्यो अर्थमा त ओलीजीले पनि यहाँका पार्टी सभापतिसँग त्यो खालको छलफल बढाउनु होला।
बढाउनु।
अनि यहाँकै पार्टी सभापतिको पनि अलिकति सेन्टिमेन्ट हिजो आज ओलीतिर नै बढी छ कि जस्तो पनि देखिन्छ।
अहिले तत्काल म तपाईँलाई भन्नु शङ्करजी, म तपाईँलाई भन्नु, अहिले तत्काल नेपाली काङ्ग्रेसले भर्खर यत्रो प्रतिगमनका विरुद्धको आन्दोलनलाई नेतृत्व गर्यो। हामीले तल वडासम्म पुग्यौँ, तलसम्म पुग्यौँ, तल्लो तहसम्म पुग्यौँ र यो असंवैधानिक कदम, यो प्रतिगामी कदम का विरुद्धमा हामीहरूले आफूलाई केन्द्रित गऱ्यौँ। अब अहिले तत्कालै त त्यो सम्भावना देखिँदैन, किनभने अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि त्यो देखियो। अब मान्छेका व्यक्तिगत विचारहरू एउटा हुन सक्छन्, तपाईँले सभापतिको कुरा गर्नु त्यो उहाँलाई सोध्नु, अब कुरा उहाँको कुरो मैले थाहा पाउनु कुरा भएन। मैले थाहा पाउनु त के भने नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले 5 गतेको यो घटनापछि 6 गते चाहिँ निर्णय गर्यो, त्यो निर्णयमा अडिएर म बोल्ने हो। अब कुनै निर्णय सेन्ट्रल कमिटीले गरिसकेका छैन र अधिकांश सांसदहरू, अधिकांश सेन्ट्रल कमिटीका मेम्बरहरू र एज होल नेपाली काङ्ग्रेस आफै यो बाटोमा छैन। त्यही कारण अहिले के हो भने संसदीय राजनीतिमा हामीले सरकारको नेतृत्व गर्दै गर्दा हामीलाई कसले सहयोग गर्छ अथवा हामीले को कोसँग सहयोग लिनुपर्छ त्यो सेकेन्डरी पार्ट हो। अहिले तत्कालको पार्ट त के हो भने अहिले भएको नेतृत्व, अहिले भएको प्रधानमन्त्री, अहिले भएको प्रधानमन्त्रीले नेतृत्व गर्नुभएको समूह, अहिले जसले यो संसदलाई विघटनको सिफारिस गर्यो, अहिले जसले यस्तो स्थिर कम्फर्टेबल गभर्मेन्ट, दुई तिहाईको सरकार र हामीले भर्खरै स्थापित गरेको लोकतन्त्र, हामीले बनाएको संविधानलाई कार्यान्वयन गर्ने कुरामा र यसले धेरै आरोह अवरोह पार गर्नुपर्ने बेलामा त्यति बेला मुलुकलाई स्थिर सरकारको आवश्यकता थियो। त्यति बेला अनाहक रूपले व्यक्तिगत महत्वाकांक्षा, व्यक्तिगत तुष्टि, व्यक्तिगत तपाईँको सोच र अहमका कारणले गर्दा जुन बाटो उहाँले रोज्नुभयो त्यो बाटो के हो भने संविधान सम्मत थिएन, प्रतिगामी थियो, त्यो चाहिँ नि प्रत्युत्पादकै भयो मुलुकका लागि।
तर नि
अब म तपाईँलाई भन्दैछु, त्यसकारण अब यसका विरुद्धमा हामीहरू लक्षित भइसकेपछि अब हामी फेरि त्यही बाटो पछ्याउने कुरा त आउँदैन। हेर्नुहोस्, अब त्यसकारण चाहिँ यसको अर्को कुनै विकास निकास होइन। उहाँलाई कम्फर्टेबल कसरी लाग्यो यो निर्णय त्यो आफ्नो ठाउँमा छ। यो अब कानुनविदहरूसँग हाम्रो पनि कुराकानीहरू भइरहेछन्। अब अहिलेको परिस्थितिमा चाहिँ नि दुईवटा मात्रै विकल्प हो, एउटा उहाँले नैतिकताको आधारमा छोडिदिने, राजीनामा गर्ने, अर्को एउटा विश्वासको मत उहाँले क्लेम गर्ने, अर्को या त के भने हामीहरूले यसलाई अविश्वासको प्रस्ताव ल्याएर यो सरकारलाई सत्ताच्युत गरेर नयाँ सत्ता समीकरणको प्रक्रियालाई सुरु गराउने।
भनेको अब यति लामो इतिहास बोकेको कांग्रेस अङ्कगणितको हिसाबले हेर्दाखेरि यति कमजोर अवस्थामा छ, फेरि पनि यहाँलाई सत्ता मोह सुरु भएको।
होइन, सत्ता मोहको कुरा होइन। हामीलाई यसो नि दुईवटा किसिमको कुराहरू छ। के भने नेपाली काङ्ग्रेसलाई हिजोको एक्जिस्ट पोजिसनमा प्रतिपक्षमा प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न नेपाली जनताले एउटा म्यान्डेट दियो। हामीलाई सरकार सञ्चालन गर्न, सत्तामा जान म्यान्डेट दिएन। अहिले समय र परिस्थितिहरू परिवर्तन भएका छन्। संसदीय राजनीतिमा ढाक्रे हुनलाई त राजनीति कसैले पनि गर्दैन नि, कुनै पनि पार्टी गर्दैन नि। अवसर त्यस्तो अवसर आयो, त्यस्तो परिस्थिति र परिवेश बन्यो भने नेपाली कांग्रेस अरूलाई सघाउन पनि तयार हुन्छ सरकारमा, होइन? र आवश्यक पऱ्यो भने आफै नेतृत्व लिनु पनि तयार हुन्छ समय र सापेक्ष। अहिले नेपाली काङ्ग्रेसलाई फेरि एउटा
अहिले काङ्ग्रेसको मनोविज्ञान चाहिँ के छ त? अब केपी ओलीले नेतृत्व गरेको पूर्व एमालेलाई सहयोग गर्ने सन्दर्भ छ कि माओवादीलाई?
अहिले के अब अलिकति यो सर्वोच्चको फैसलाले अलिकति फरक त परेछ गणितीय हिसाबमा, होइन भने नेपाली कांग्रेस निर्णायक भूमिकामा छ अहिले। नेपाली तपाईँलाई थाहा छ त, केपी ओलीले पनि प्राइम मिनिस्टर तपाईँ बन्नुहोस् भनेर पनि आइरहेको परिस्थिति छ। अब प्रचण्ड माधव नेपालजीले पनि तपाईँले यो यसलाई सम्हालिदिनुहोस् भनेकै छ, होइन?
यही त भन्न खोजेको त, यति लामो इतिहास बोकेको कांग्रेस अब अहिले चाहिँ अरूले गरेको गल्तीको फाइदा उठाएर मात्रै आफ्नो राजनीतिक लाभ लिनुपर्ने अवस्थामा पुगेको हो त।
फाइदा होइन, निर्णायक फाइदा र लाभको कुरा होइन, निर्णायक भयो।
किनभने जनताले त कङ्ग्रेसलाई त 5 वर्षको लागि त प्रतिपक्षमै बस्नको लागि भनेको हो नि त।
तपाईँहरूको यो तपाईँको यो तर्क नै गलत छ नि। फाइदा र नाफा र नोक्सानको कुरै होइन। नेपाली काङ्ग्रेसलाई फेरि एकपल्ट निर्णायक भूमिकामा लिएर गयो राष्ट्रिय राजनीतिको। त्यही कारण हामीले निर्णायक भूमिका भएको बेलामा हाम्रो अगाडि
तर नि यहाँले यसो भन्दै गर्दा नि यहाँकै पार्टी सभापतिले एक कार्यक्रममा के भन्नुभएको छ भने भोट चाहिँ नदिने अनि गाह्रो परे पछाडि चाहिँ कङ्ग्रेसले सरकार चलाऊ भनेर भन्ने, हामी अब त्यत्तिकै त कहाँ यति अगाडि बढ्छौँ र भन्ने खालको कुराहरू पनि आइरहेछन्। उहाँले पनि एक खालको त्यो
त्यो त हो नि, त्यो त सभापतिजीलाई एकदम आत्मविश्वास नलागिकन तपाईँको के हो भने अविश्वासको प्रस्ताव हामीले दर्ता गर्ने बित्तिकै अविश्वासको प्रस्तावमा यदि हामी सफल भएनौँ भने त यो गभर्मेन्टले फेरि एक वर्ष कन्टिन्युटी गर्छ त, निरन्तरता गर्छ, गर्दै गर्दैन। अविश्वासको प्रस्तावमा हामी सफल भयौँ, भने अविश्वासको प्रस्तावमा जानुभन्दा पहिले हामीले दलहरूको बिचमा एउटा सहमति निर्माण गर्नुपर्छ कि कसले गभर्मेन्टलाई लिड गर्ने, त्यो संवैधानिक बाध्यता छ नि त। त्यसकारण एक्लै अविश्वासको प्रस्तावलाई लिएर जान्छु भन्नु पनि मूर्खता हुन्छ। त्यसकारण अब आत्मघाती कदम उठाउनु पनि राजनीतिमा धोका हुन्छ। त्यसकारण हामीले त मुलुकको नेपाली कांग्रेस जस्तो पार्टीले आफ्नो आफ्नो निर्णय
तर नि गौतमज्यू, त्यति अप्ठ्यारो समयमा होइन कङ्ग्रेसले अब आफ्नो सिट नै कहाँ कहाँ आउने हो भनेर झिनो रूपमा जसरी गन्नुपर्ने अघिल्लो निर्वाचनको स्थिति थियो, त्यो त्यस्तो फरक विषम परिस्थितिमा पनि यहाँले बर्दिया क्षेत्र नम्बर 1 बाट जित्नुभयो।
हो हो हो
अब कस्तो बेलामा जितेछु, सत्ताको भोग नै गर्न नपाउने बेलामा भन्ने कहीँ न कहीँ त्यो मनोविज्ञानले पनि त यहाँलाई कहीँ न कहीँ त सताउँदो हो नि त।
त्योभन्दा पनि यसो पक्का हो नि, बर्दियाको जनताले मलाई एउटा अवसर दिए, मैले अवसर पाएँ होइन। निश्चित रूपले अब सांसद भइसकेपछि अब सरकार हाम्रो बनोस्, नेतृत्व हाम्रो होस्, सरकार हाम्रो बनायो भने त्यो भन्ने चाहना त हुन्छ।
किनभने त्यो यहाँको जुन खालको त्यहाँ प्रभाव छ, यद्यपि मलाई त्यो दिन अझै पनि याद आउँछ, तपाईँले विजय पश्चात बर्दियाको भूमिलाई तपाईँले ढोग्नु भएको थियो, किनभने निकै त्यो कङ्ग्रेसको सिट कहीँ नआइरहेको सम्बन्धमा प्रभावशाली नेतालाई नै हराउनु भएको थियो यहाँले।
हो
त्यो अर्थमा अहिले जसरी नेकपाका समीकरणहरू बदलिएर विभिन्न व्यक्तिहरू ओहदामा पुगेर हालिमुहाली गरिरहेछन्, सत्ताको हालिमुहाली गर्ने रहर त हुँदो हो नि त कहीँ न कहीँ।
त्यो त हो नि, हो हो। होइन, सत्ताको हालिमुहाली गर्ने रहर भन्दा पनि आवश्यकता हो, आवश्यकता हो। अब संसदीय राजनीतिमा अब जोगी हुनलाई कोही सांसद बनाए हुँदैन। अब पावर आयो, समय आयो भने राष्ट्रिय राजनीतिमा एउटा निर्णायक भूमिका निर्वाह गर्छु भन्ने आत्मविश्वास साथ नै अगाडि बढेको हुन्छ। जिल्लावासीहरूले पनि र मतदाताहरूले पनि त्यो कुरालाई आश गरेका हुन्छन्। तर हाम्रो पार्टीगत पोजिसन के हो भने त्यति कम्फर्टेबल नभएको भएर हामीले प्रमुख प्रतिपक्षको रूपमा नै एउटा भूमिका निर्वाह गर्ने, जुन हाम्रो पार्टीले जनादेश पायो, हामीले पार्टीले त्यो निर्णय गऱ्यौँ, त्यसमा हामी कम्फर्टेबलै थियौँ। बर्दियाको जनताले पनि त्यो कुरा बुझेको थिए। राष्ट्रिय राजनीतिमा हाम्रो भूमिकाको विषयमा त्यस्तो खालको अप्ठ्यारो मनमा
कहीँ न कहीँ कङ्ग्रेसले सरकारको नेतृत्व गर्यो भने त्यसको प्रमुख दावेदारको रूपमा म पनि हुँ, किनकि सिट सङ्ख्या कम छ भन्ने यहाँलाई त्यो मनोविज्ञानले पनि काम गरेको होला,
त्यो त हो, त्यो त हो, त्यो त गरिहाल्छ नि, स्वाभाविक। अब काङ्ग्रेसले भोलि गभर्मेन्टलाई लिड गर्यो भने मलाई पनि अवसर दिन्छ कि भन्ने त लागिहाल्छ नि, स्वाभाविक रूपले लाग्छ।
स्वाभाविक हो।
यत्रो ठुलो लडाइँ लडेर आइसकेपछि, यत्रो ठुलो युद्ध जितेर आइसकेपछि भनौँ न त एउटा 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 त्यो पात्रलाई त स्वाभाविक रूपले विकसित हुने त्यो मनोविज्ञान हो, त्यसलाई त मैले इग्नोर गर्न मिल्दैन नि त।
तर नि मैले भन्न खोजेको जसरी अब अप्ठ्यारो परिस्थितिमा कङ्ग्रेसले भूमिका निर्वाह गरेको पनि छ, संविधान निर्माण गर्ने तहदेखि अहिलेका पछिल्ला घटनाक्रमहरूसम्म आइपुग्दाखेरि कङ्ग्रेसको भूमिका निर्णायक नै देखिन्छ। यद्यपि अब अर्को पार्टी बिग्रिएर मात्रै कङ्ग्रेस सुधार हुनुपर्ने अथवा अङ्कगणित सुधार चाहिँ त्यो ढङ्गमा मात्रै हुनुपर्ने अथवा आम कार्यकर्ता आम देशवासीको चाहना चाहिँ कङ्ग्रेसले पुरा गर्न नसकेको, कङ्ग्रेस नेतृत्व त्यसबाट विचलन भएको जस्तो लाग्दैन यहाँलाई?
हाम्रो पार्टीले जे गर्नु पर्यो त्यो गर्न सकेका छैन, हामीहरूले त्यो गर्न सकेका छैनौँ। वास्तवमा अहिले सुन्नुहोस् न, अर्का बिग्रेर अर्को पार्टी फुटेर हामी पावरमा जाने कुरा आफ्नो ठाउँमा छ, त्यो अर्को कुरा भयो।
किनभने दण्डहीनताका कुराहरू गर्नुहुन्छ, दण्ड,
तर वास्तवमा नेपाली कांग्रेस त आफू सुध्रिनुपर्छ, आफूले आफूलाई परिमार्जन गर्नुपर्छ र आफूले आफूलाई सही ढङ्गले लैजानुपर्छ। किन नेपाली जनताले हामीलाई यो अवसर दिएनन्? हामीले यत्रो आन्दोलन गऱ्यौँ, यत्रो क्रान्ति गऱ्यौँ, यत्रो परिवर्तनको सम्भागको रूपमा नेपाली कांग्रेस रह्यो र यो संविधान पनि हाम्रो नेतृत्वमा बन्यो, यसको कार्यान्वयनको पाटो पनि हाम्रो रह्यो। तर पनि हामीले नेपाली जनताका बिचमा किन हामी यो पोजिसन भयो हाम्रो भनेर चाहिँ नि हामीले विश्लेषण गर्नुपर्छ। यसमा दुईवटा पार्ट के छ भने केही हाम्रा नेताहरू, केही हाम्रा साथीहरू के भन्नुहुन्छ भने दुईवटा ठुलो कम्युनिस्ट पार्टीहरू एक भए त्यही भएर हामी पराजित भयौँ भन्नुहुन्छ। म चाहिँ त्यो मानसिकतामा छैन। म चाहिँ के भन्छु भने त्यति भनेर मात्रै पुग्दैन, नै होइन, त्यति भनेर मात्रै पुग्दैन, त्यति भनेर मात्रै पुग्दैन।
किनभने त्यसको सिङ्गो उदाहरण त तपाईँ आफै पनि हो।
नेपाली जनताको एक्सपेक्टेसनमा नेपाली काङ्ग्रेसलाई अझ परिमार्जित गरेर अझ सशक्त ढङ्गले हाम्रो सङ्गठनलाई लिएर जानुपर्छ र नेपाली जनताको भावनालाई हामीले बुझ्नुपर्छ। नेपाली जनताले के खोजिरहेछ, के चाहिरहेछ, कहाँ उनीहरूको अरुचि छ भन्ने कुरालाई पनि हामीले बुझ्नुपर्छ। र अहिले समग्र कांग्रेस निर्माण गर्ने हाम्रो अगाडि एउटा ठुलो चुनौती छ। हामी पार्टीको आसन्न अधिवेशनको पनि एकदम सङ्घारमा छौँ। हामी 4 वर्षमा हुनुपर्ने अधिवेशन हामीले 5 वर्षमा गर्न सकेका छैनौँ। अब हामी 6 महिनाभित्रमा यसको अधिवेशन गरेर एउटा राम्रो नेतृत्व निर्माण गर्ने तयारीमा छौँ। गाउँदेखि नै माथिसम्म तयारीमा छौँ। यो अधिवेशन हाम्रो जीवन मरणको प्रश्न हो। यो अधिवेशनमा हामीले राम्रो नेतृत्व निर्माण गर्न सक्यौँ भने आगामी दिनमा फेरि नेतृत्व गर्ने, आगामी दिनमा यो मुलुकलाई फेरि हाँक्ने, आगामी दिनमा फेरि राष्ट्रको हरेक आवश्यकतालाई सम्बोधन गर्ने चाहिँ कांग्रेस नै हो।
होइन, ठिक छ। अब यहाँले अब आगामी महाधिवेशनको कुरा गर्नुभयो, अब सम्भवतः भदौमा गर्ने भन्ने खालका कुराहरू पनि आइरहेछन्, के सम्भव होला त्यो मितिसम्ममा?
हजुर हजुर हजुर, गर्नै पर्छ। हामीले हामीले गर्नै पर्छ, हामी नगरिकन हाम्रो उपाय छैन।
तर नि कङ्ग्रेसीहरूको साझा समस्या के छ भने नेतृत्वलाई गाली गर्ने, फेरि पनि अङ्कगणितमा उहाँ यति शानदार रूपमा, यति आत्मविश्वास रूपमा हुनुहुन्छ कि टाउको गर्नुहुन्छ उहाँले, वरिपरि त मेरै छन्। यो स्थितिलाई चाहिँ किन कङ्ग्रेसी भित्रैबाट यो स्थितिको निरन्तरताको मुख्य जड चाहिँ के पाउनुहुन्छ यहाँले?
होइन, अब त्यो पनि तपाईँले भने जस्तो पनि होइन, तपाईँले भने जस्तो पनि होइन। केही साथीहरूलाई त्यस्तो लाग्यो होला। हामीहरूले राम्रो नेतृत्व खोजेका छौँ। हामीहरूले राम्रो नेतृत्व तलदेखि गाउँदेखि नै नेतृत्वको विकास होस् भन्ने चाहेका छौँ र यो चाहिँ नि हाम्रो जस्तो पार्टीमा अधिवेशनको माध्यमबाट नै सम्भव हुन्छ। अब बेमौसमको बाजा बजाएर त कुनै अर्थ छैन। अब अधिवेशनमा हामीहरू केन्द्रित छौँ। अधिवेशनले नेपाली काङ्ग्रेसलाई एकदम सही ठाउँमा लिएर जान्छ। तपाईँ त्यसमा चिन्ता गर्नु पर्दैन। हामी कुनै सङ्ख्याको गणितमा छैनौँ।
अबको नेतृत्वमा पनि अघिल्लोचोटि जस्तै वरिष्ठ नेताज्यू र वर्तमान पार्टी सभापतिकै लडाइँ हुने त होला
समय र आवश्यकताले के भन्छ, समय आफ्नो ढङ्गले बगिरहेछ नि त, हामीले सोचेर मात्रै हुँदैन। त्यही कारण अब समग्र कांग्रेस निर्माण गर्ने र आजको युगलाई सम्बोधन गर्ने नेतृत्व नै पैदा हुन्छ। किनभने
भनेको त्यो भनेको सभापति देउबा नै हो।
होइन, म त्यसरी किन भन्छु र, त्यसरी किन भन्छु र?
तपाईँ भन्नुहुन्न, मलाई थाहा छ, तपाईँ त रामचन्द्र पौडेल समूहसँग तपाईँको आस्था अझै मिल्ला, किनभने कङ्ग्रेसीहरू एकै भने पनि एक त छैन आजको दिनमा।
होइन, त्यो पनि होइन। म कुनै समूह हामीहरू यसो हो, हामीहरू कांग्रेस हो। काङ्ग्रेसले अब राम्रो नेतृत्व जन्माउँछ। कांग्रेस पार्टीले एउटा राम्रो नेतृत्व जन्माएर आगामी युगलाई सम्बोधन गर्छौँ हामी।
तपाईँ प्रश्न भन्नु त, अब आजको दिनमा शेरबहादुर देउबा र रामचन्द्र पौडेलको विकल्पमा नयाँ उम्मेदवारहरू आउँछन्?
आउन सक्छ नि, परिस्थिति के हो र, परिस्थिति पर्खिँदैन। मैले तपाईँलाई भनेँ नि, अब यत्र युवा पुस्ता छन्, यत्र दोस्रो पुस्ता छन्, सबै साथीहरू हाम्रो सक्षम छन्।
आउन सक्छन्, सम्भावना त कसैले रोकिएन। तर जुन यथार्थ धरातल छ, जुन कङ्ग्रेसको आन्तरिक राजनीतिको जुन अङ्कगणित छ, त्यो अङ्कगणितमा तपाईँहरूले नै देउबाको कुरा छोडिदिउँ, तपाईँ आफ्नै कुरा गरौँ होइन, आफ्नै खेमापट्टिको रामचन्द्र पौडेललाई तपाईँहरूले रोक्न सक्नुहुन्न
यथार्थमा भने मैले तपाईँलाई यति मात्रै भन्छु, हेर्नुहोस्, हेर्नुहोस् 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 हेर्नुहोस्, हामीहरू अनुशासित र मर्यादित राजनीतिमा विश्वास गर्छौँ। हामीहरू कल्चरल हो। हेर्नुहोस्, हामीहरू त्यो उच्छृङ्खल नेतृत्वलाई गाली गर्ने, सतहसम्मै पुर्याउने एकदम अहिले देखिराख्नु भएको छ नेपाल कम्युनिस्ट पार्टीको नेपाली काङ्ग्रेससँग तपाईँले त्यो आश गर्नुभयो भने तपाईँले सुन्नुहोस् न, त्यो होइन, कहाँबाट हुनु?
होइन, मनमा असन्तुष्टि पालेर बस्नुहुन्छ यहाँहरू।
हामीहरू एकदम पोजिटिभ पोलिटिक्स गर्छौँ, हामीहरू सकारात्मक राजनीति गर्छौँ, सकारात्मक सोच राख्छौँ, सकारात्मक दृष्टिकोण राख्छौँ। हामीहरू नेपाली काङ्ग्रेसलाई त्यही सोच र त्यही दृष्टिकोणका साथ अहिलेको युगलाई सम्बोधन गर्ने खालको नेतृत्व हामी सिर्जना गर्छौँ। हामी त्यो काममा लागेका छौँ। अब तपाईँले कुनै व्यक्ति विशेष अहिलेको नेतृत्वको नाम किटेर सञ्जय गौतमले केही भनिदियोस् भन्ने हो भने तपाईँको त्यो चाहना पुरा हुँदैन। अब किनभने अहिले उहाँहरू जति बेलसम्म हाम्रो नेतृत्वमा हुनुहुन्छ, उहाँहरू हाम्रो लागि आदरणीय हुनुहुन्छ। हामी पार्टीको भित्र बसेर उहाँहरूका गतिविधिहरूलाई कमेन्ट गर्छौँ।
तर समीकरण बनिसक्यो, किनभने रामचन्द्र पौडेललाई पनि स्वीकार गर्न सकिँदैन भनेर शेखर कोइरालाले प्रष्ट रूपमा भनिसक्नुभयो।
छैन छैन,
उहाँले रामचन्द्र पौडेलले चित्त दुखाउनु भयो, लौ अब तिमीहरूबाट मिल्छ भने एउटा नाम लिएर आऊ भन्ने अर्थमा त्यो सबैको एकमत कुनै एउटा दोस्रो पुस्ताका नेताहरूमा एउटै नाम हुँदैन भनेर नै रामचन्द्र पौडेलको आश भरोसा चाहिँ अन्तिम त्यही मात्रै छ भन्ने छ।
तपाईँ त्यो तपाईँहरूको त्यो तपाईँहरूको मोहफसल, त्यो तपाईँहरूको मोहफसलको कुरा हो। कुनै रामचन्द्र दाई अथवा शेखर दाई अथवा अरू कुनै शशाङ्क डाक्टर साहब अथवा कुनै प्रकाश मान्जी अथवा कुनै चिज भन्ने पनि छैन। अहिलेको सभापति हाम्रो शेरबहादुर देउपा नै हो। अहिले उहाँले नेतृत्व गरिराख्नु भएको छ। उहाँ हाम्रो संसदीय दलको नेता पनि उहाँ नै हो। अहिले यो विषयमा पब्लिक फोरममै कुरा गर्ने बेला भइसकेको छैन।
होइन, सभापति देउबालाई त कसले प्रतिस्पर्धी को आउँछ भन्ने मात्रै हो, एउटा खेमाको नेतृत्व त अथवा भनौँ पार्टी सभापति हुनुको नाताले सभापति देउबा त फेरि पनि उठ्नुहुन्छ।
नेपाली कांग्रेस जस्तो पार्टीमा लाइक माइन्डेडहरूको समूह बन्नु स्वाभाविक हो। हेर्नुहोस्, नेपाली कांग्रेस जस्तो पार्टी, डेमोक्रेटिक पार्टीमा समूहहरू बन्नु, ग्रुपहरू बन्नु, कुराहरू हुनु, लाइक माइन्डेडहरू एक ठाउँमा बस्नु स्वाभाविक हो, होइन? अहिलेको लिडरसिपसँग विचार मिल्ने, दृष्टिकोण मिल्ने, सोच मिल्ने साथीहरू एक ठाउँमा हुनुहुन्छ, त्योसँग विभूति राख्ने साथीहरू एक ठाउँमा हुनुहुन्छ। तर त्यो भन्नुको मतलब पार्टी नै छतविछत छ भन्ने होइन। हामीले पार्टीमा असमझदारीका बिचमा पनि समझदारी खोजेर हामी अगाडि जाने हो। तर के भने अब अहिलेको नेतृत्वले भावी राजनीतिलाई लिड गर्न सक्छ कि सक्दैन भन्ने अहम सवाल हो, होइन? नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ विचारले अगाडि जानुपर्छ भन्ने पनि एउटा एक खालको युवाहरूमा एक खालको विचार छ। अब हामी अधिवेशनको प्रारम्भ गर्छौँ। प्रारम्भ गरिसकेपछि हामी अधिवेशनलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सोच्दैछौँ। यथास्थितिमा यो पार्टी रहँदैन, यथास्थितिमा जाँदैन।
ठिक छ, ठिक छ। अब हामी कार्यक्रमको अन्त्यसम्म पनि आइसकेका छौँ। अब अन्त्यमा यो भनिदिनुहोस् होइन, जस्तो तपाईँले जुन विषम परिस्थितिमा निर्वाचन जित्नुभयो अनि अब कांग्रेस अहिले जुन अहिले विपक्षीको रूपमा छ, गर्न चाहेर पनि गर्न नसकिने कुराहरू के के हुँदा रहेछन्, एउटा कुरा त्यो। अनि अब आगामी महाधिवेशनमा पनि तपाईँको भूमिका के हुने, यी समग्र कुराहरू राखिदिनु।
हेर्नुहोस्, म धेरै लामो पार्टी सभापति भएँ, म तपाईँलाई म धेरै लामो पार्टी सभापति भएँ। साथीहरूले विश्वास गर्नुभयो, साथीहरूले पत्याउनु भयो भने म राष्ट्रिय राजनीतिमा अब सांसद छु होइन, अब सेन्ट्रल पोलिटिक्समै आउने मनस्थितिमा छु। अब समयले मलाई कुन भूमिका दिन्छ, साथीहरूले मलाई कहाँ सिँगार्नुहुन्छ, त्यो साथीहरूको कुरा हो। मैले त खालि मेरो विचार साथीहरूसँग राख्ने हो। म पनि अलिकति राष्ट्रिय राजनीतिमा भूमिका निर्वाह गर्नुपर्छ भन्ने मनस्थितिमा छु। त्यही कारण अधिवेशनमा मेरो बाटो क्लियर छ, त्यसमा तपाईँले कुनै दुई मत हुनु पर्दैन। र म कस्तो विचार राख्छु, के राख्छु भन्ने कुरा लुकाए पनि छैन। तर खालि के हो भने मेरो शालीनता र मेरो अनुशासनमा भएर एउटा दायरामा व्यक्त गर्ने भएर साथीहरू मलाई कोट्याउनुहुन्छ, यसको मुखबाट केही कुरा निस्किहाल्छ कि भन्नुहुन्छ। त्यो बेला भइसकेको छैन, समयले त्यो कुरालाई भन्ला। अहिले त्यतापट्टि पनि नजाउँ। अब एउटा सांसदको रूपमा अहिले जुन किसिमले यो हामीले यो वर्ष त्यत्तिकै बितायौँ नि 5-7 महिना, हेर्नुहोस् इतिहासले यो पुस 5 गतेको जुन घटना छ नि, पुस 5 गतेको घटनालाई निर्ममतापूर्वक विश्लेषण गर्नेछ र यो घटना नै यो मुलुकलाई स्थिर राजनीतिक यात्राबाट डिरेल गराउने सबभन्दा ठुलो र घातक घटनाको रूपमा रहेको छ। त्यही कारण मलाई के लाग्छ भने अहिलेको मौजुदा नेतृत्वलाई त्यो घटनाले गर्दा क्षमा त्यो नेतृत्वले पाउँदैन र हामी त्यस कारणले पनि अहिले केपी ओलीजीसँग जान सक्दैनौँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आज हामीले कार्यक्रम क्यापिटल फ्रन्टलाइनमा समसामयिक नेपाली राजनीति र कांग्रेस पार्टीभित्रको आन्तरिक राजनीतिका विषयमा केन्द्रित रहेर बर्दियाका कांग्रेस सांसद तथा बर्दिया कांग्रेस सभापति सञ्जयकुमार गौतमसँगको छलफल यहाँहरूमाझ प्रस्तुत गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता यही समयमा फेरि यहाँहरूमाझ उपस्थित हुने नै छु। हामीलाई हेर्दै गर्नुहोस्। नमस्ते।